IT Sansar, information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you.
यहाँहरूलाई स्वागत छ। मैले सर्वप्रथम सरहरूलाई यहाँ यो शिक्षा सम्बन्धी महत्त्वपूर्ण वेबसाइटहरू भनेर मैले सरहरूलाई यो लिङ्कहरू राखेको छु। सरहरूले विभागको कुनै सूचनाहरू, सन्देशहरू, जानकारीहरू लिनु छ, आफूलाई अपडेट गराइराख्नु छ भने सरहरूले www.cehrd.gov.np मा गएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले समय समयमा राखेका विवरणहरूलाई सरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यस्तै www.moest.gov.np बाट मन्त्रालयले गरेका कामहरूको बारेमा, सूचनाहरूको बारेमा त्यो वेबसाइटमा गएर सरहरूले जानकारी दिन सक्नुहुनेछ भने हाम्रो https://learning.cehrd.edu.np शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यो अहिले लर्निङ पोर्टल डेभलप गरेको छ। त्यो हामीले डेभलप गरेको लर्निङ पोर्टलको बारेमा, त्यहाँ भएका विषयवस्तुहरूको बारेमा भरमग्दुर विद्यार्थी तथा अभिभावकहरू तथा शिक्षकहरूले उपयोग गर्नको लागि हामीले प्रयोग गर्ने वेब पोर्टल भनेको https://learning.cehrd.edu.np रहेको छ। त्यस्तै अब हामीले इमिससँग सम्बन्धित विषयहरू हाम्रा इमिसमा हाम्रो रिपोर्टहरू अपलोड गर्नको लागि अथवा हामीले सुरुको अवस्थामा इमिसमा रहेर हाम्रो विद्यालयको एक्सेल फाइललाई इम्पोर्ट गर्नको लागि हामीले जाने वेबसाइट भनेको https://imis.doe.gov.np हुन्छ। सरहरूले यो आइडीबाट, युआरएल आइडीबाट इमिसको साइट खोल्न सक्नुहुनेछ। त्यस्तै हाम्रा युट्युब च्यानलहरू पनि छन्, एनसिडी भर्चुअल भन्ने हाम्रो युट्युब च्यानलहरू छन्, जसमा चाहिँ हाम्रो निरन्तर रूपमा यहाँका विद्यार्थी भाइ बहिनीहरूको लागि पाठ्य सामग्रीहरू तयार गर्दै त्यसमा राखिने गरेको छ। त्यस्तै हामीले इमिससँग सम्बन्धित अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग सम्बन्धित विषयवस्तुहरू जानकारी गराउनको लागि भाइबर कम्युनिटी CEHRD पनि रहेको छ। सरहरूले यी लिङ्कहरू टिपेर राख्नुभयो भनेदेखि सरहरूलाई कुनै पनि बेला कुनै पनि जिज्ञासाहरू हेर्नको लागि यो लिङ्कले सहयोग गर्नेछ भन्ने मैले आशा विश्वास पनि लिएको छु। अब म इमिसको प्रारम्भ र विकासको बारेमा यहाँ म केही कुराहरू राख्न गइरहेको छु। अब यहाँ मलाई लाग्छ कि यहाँ चाहिँ धेरै सरहरू लामो समयदेखि शिक्षामा रहेर पठन पाठन गर्दै आउनुभएको सरहरू छ, जसले इमिसलाई प्रयोग गर्दै आउनुभएको छ सुरुको अवस्थादेखि अहिलेसम्म। म त भर्खर 3 वर्ष मात्र भएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कार्य गर्दै आएको। मलाई भन्दा धेरै जानकारीहरू सरहरूलाई यस विषयमा छ। तापनि मैले यहाँ चाहिँ हाम्रो इमिसको इतिहास कसरी यसको डेभलप हुँदै आएको छ, कुन अवस्थामा थियौँ भन्ने बारेमा मैले यहाँ छलफल गर्न जाँदैछु। हामी विगत लामो समयदेखि हाम्रो शैक्षिक तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र प्रयोग हुँदै आइरहेको छ। म 2052 सालमा सेवामा प्रवेश गर्ने कार्यमा म तथ्याङ्क सेवाको त्यतिखेरदेखि नै म शिक्षा तथा हाम्रो शिक्षा मन्त्रालयले आफ्नो चाहिँ रिपोर्ट, फ्ल्यास रिपोर्ट प्रकाशन गर्दै आइरहेको जानकारी मैले त्यतिखेरदेखि नै पाइरहेको थिएँ। तत्कालीन अवस्थामा 2061 सालदेखि सबैका लागि शिक्षा कार्यक्रमसँग हाम्रो फ्ल्यास सिस्टममा आधारित तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण प्रयोग गर्न अभ्यास हुँदै आइरहेको छ। अब यही क्रममा हामी 2075 सालदेखि चाहिँ अनलाइन प्रणालीमा हामी आबद्ध भएका छौँ। सबै विद्यालयले आफ्नो विद्यालयको इमिसका विवरणहरू आफैले अद्यावधिक गर्ने र त्यसपछि उहाँहरूलाई गाउँपालिका, नगरपालिकाले उपलब्ध गराएको युजर आइडी र पासवर्डबाट आफ्नो अपडेटेड गरेको विवरणलाई हाम्रो सिस्टमभित्र https://imis.doe.gov.np मा गएर त्यहाँ चाहिँ सरहरूले अपलोड गरिराख्नु भएको छ। नगर्ने सक्ने सरहरूले अरू सरहरूको सहयोग लिएर गरिराख्नु भएको छ। हामी 2075 सालसम्म अगाडिसम्म चाहिँ हामीले पेपरमा रहेर हरेक विद्यार्थीका नाम नामेसी सहितका विवरणहरू पेपरमा तयार गर्दै स्रोत केन्द्र स्रोत केन्द्र हुँदै।
जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय हुँदै क्षेत्रीय निर्देशनालय हुँदै शिक्षा विभाग मन्त्रालय, यसरी हामीले रिपोर्टिङ गर्ने गर्दै आइरहेकोमा अब त्यो व्यवस्थालाई हामीले घटाएका छौँ, स्टेपहरू घटाएका छौँ। सिधै विद्यालयले आफ्ना विवरणहरूलाई आफैले प्रविष्ट गरेर अपलोड गर्ने व्यवस्था गरेका छौँ। अब सबै प्रकारका विद्यालयहरू यस प्रणालीमा विवरण अद्यावधिक गर्न पर्ने, चाहे धार्मिक प्रकृतिका विद्यालयहरू हुन् अथवा हाम्रा सामुदायिक संस्थागत सबै खाले विद्यालयहरूले हाम्रो सिस्टमभित्र आउन पर्ने हुन्छ। विद्यालयले अद्यावधिक गरेका विवरणको आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रत्येक वर्ष फ्ल्यास, फर्स्ट, सेकेन्ड र कन्सोलिडेटेड रिपोर्टहरू प्रकाशन गर्दै आइरहेको छ। कतिपय सरहरूले पनि आफ्नो अध्ययनको सिलसिलामा आफूले फर्दर स्टडीका लागि यी रिपोर्टहरू प्रयोग गरिराख्नु भएको छ अथवा सरहरूलाई यी रिपोर्टहरू चाहिन्छ भने हामीले यहाँ प्रकाशित पनि गरेका छौँ र हाम्रो वेबसाइटमा त्यसलाई हामीले अपलोड गर्दै आइरहेको बेहोरा पनि मैले सरहरूलाई जानकारी राखेँ। अब 2078मा हामीले केही परिमार्जनहरू गरेका छौँ। यो परिमार्जन किन आवश्यक थियो भन्दा सरहरूले नै इमिस सिस्टममा धेरै नै असहजताहरू भयो, गाह्रो भयो भनेर सरलीकृत गर्न र इन्फर्मेसनहरू अझ थप इन्फर्मेसनहरू हामीले इमिस सिस्टमबाट ल्याउने क्रमस्वरूप हामीले चाहिँ परिमार्जन गरेका छौँ। जस्तो कि हामीले 2078 सालदेखि विद्यालय लेखा प्रणालीलाई पनि यस सिस्टमभित्र राखेका छौँ। त्यस्तै हामीले हजुरहरूको एक्सेल फाइलमा आइरहेका इररहरू मिनिमाइज गर्नको लागि इम्पोर्टरको प्रयोग गरेका छौँ। हजुर, सरहरूले देख्नु भएको छ, हामीले विद्यालयको एक्सेल फाइल पहिला चाहिँ यसरी 8 बटमवाला फाइलको प्रयोग हामीले गरिरहेका थियौँ, जसमा चाहिँ student, teacher, physical subject, CHETR, reports, staff र मिसिलिनियस गरेर यो 8 बटनवाला हाम्रो एक्सेल सिस्टमको प्रयोग गरिरहेका थियौँ भने अहिले हामीले विद्यालयले 9 बटनवाला, जसमा एजुकेसन इन इमर्जेन्सी भन्ने नयाँ बटन थप गरिएको प्रयोग गरेका छौँ। यही फाइलमा रहेर सबै विद्यालय देशभर रहेका लगभग 36,000 विद्यालयले यही सिस्टमभित्र रहेर आफ्नो इन्फर्मेसनहरू अपडेट गरेर अपलोड गरिसक्नु भएको छ। त्यसको लागि हामीले इम्पोर्टरको व्यवस्था गरेका छौँ। इम्पोर्टर कहाँबाट पाउने भन्नको लागि हामीले इमिस सिस्टमभित्र हामीले उपलब्ध गराएको युआरएल आइडी https://imis.doe.gov.np मा जाने। त्यहाँ गइसकेपछि सरहरूले त्यहाँबाट आफ्नो विद्यालयको युजर आइडी पासवर्डबाट भित्र छिरेर इम्पोर्टर डाउनलोड गर्न सक्नुहुन्छ। यसरी इम्पोर्टर डाउनलोड गरिएको इम्पोर्टरबाट आफ्नो विद्यालयको पुरानो एक्सेल सिस्टमलाई नयाँ बनाउन सकिन्छ। मलाई लाग्छ कि यहाँ हामी अहिले भर्चुअली जोडिरहेका 200 जना भन्दा बढी अथवा 200 वटा भन्दा बढी विद्यालयका सहभागीहरू छौँ। सबै विद्यालयहरूले यो सिस्टमलाई फलो गरेर आफ्नो विद्यालयको रिपोर्टलाई नयाँ बनाएर इम्पोर्टरको प्रयोग गरेर नयाँ बनाएर अपलोड गरिसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। अनलाइन इन्ट्री गर्दा पहिला अब जब हामी https://imis.doe.gov.np गइसकेपछि हाम्रो खुल्ने पोर्टल भनेको यही पोर्टल हो, यही विन्डो खुल्छ। हिजोको दिनसम्म हामीले इमिस लगइनको लागि युज गर्ने भनेको यो माथिल्लो पार्ट थियो, जहाँ चाहिँ हामीले स्कुलको आइडी र स्कुलको पासवर्ड हानेर हामी लगइन गरेर भित्र छिर्थ्यौँ भने त्यसपछि हाम्रो पालिका तह अथवा प्रदेश तह अथवा सङ्घीय तहले यहाँबाट go to local level stakeholder लगइनबाट choose गरेर आफ्नो युजर आइडी, इमेल आइडी र पासवर्डबाट भित्र छिर्थ्यौँ भने अहिलेको लागि हामीले त्यसलाई परिमार्जन गरेका छौँ। इमिस 2078 को एक्सेल अपलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोला भन्ने साइटबाट हामी भित्र जान्छौँ। त्यहाँ गइसकेपछि अब सबै विद्यालय, सबै खाले प्रयोगकर्ताहरूले आफ्नो युजर आइडी र पासवर्डबाट हामी भित्र छिरेर इमिसको उपयोग गर्न सक्छौँ। इमिसमा विद्यालयले डाटा अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै स्टेक होल्डरहरूले आफूलाई चाहिने रिपोर्टहरू यहाँबाट गएर प्राप्त गर्न सक्नुहुन्छ। हजुर हो, जब विद्यालयले आफूले चाहिँ आफ्नो रिपोर्ट अपडेट गरेर अपलोड गर्नको लागि जानुहुन्छ, त्यसको लागि आफूलाई उपलब्ध गराएको 9 अङ्कको इमिस आइडी र पालिकाले उपलब्ध गराएको पासवर्डबाट भित्र छिरिसकेपछि यसरी विद्यालयको ड्यासबोर्ड खुल्छ। खुलिसकेपछि अब यो सिस्टमभित्र गएर विद्यालयले आफ्नो इमिस रिपोर्ट अपडेटेड गरेको इमिस रिपोर्टलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ गएर इमिस फाइल चुज गर्नुहुन्छ। त्यसपछि ब्राउज गरेर आफ्नो फाइलको लोकेसन देखाएर अपलोड गरिदिनु भएपछि उहाँको रिपोर्ट चाहिँ अपलोड हुन्छ। यसरी चाहिँ जब यो अपलोड हुन्छ, अपलोड भइसकेपछि उहाँको ड्यासबोर्डमा त्यहाँ चाहिँ विद्यालय रिपोर्टहरू चाहिँ त्यहाँ डिस्प्ले हुने व्यवस्था पनि हामीले गरेका छौँ। र अहिले हामीले यो नयाँ परिमार्जनहरूमा केही परिमार्जनहरू गरेका छौँ। जस्तै यसमा चाहिँ हामीले विद्यार्थीको परिचय पत्र अथवा टिचरहरूको परिचय पत्र पनि यसैबाट जेनेरेट हुने व्यवस्थासम्म हामीले गरेका छौँ। त्यसको लागि हामीले 78मा नै परिमार्जन गरे पनि यसलाई फुल्ली रूपमा हामीले उपयोग गर्न सकिरहेका थिएनौँ। अब हाम्रो आउने शैक्षिक वर्ष 2079 देखि हामी यो सिस्टममै रहेर सम्पूर्ण विद्यार्थीहरूको आइडी कार्ड बनाउने व्यवस्था यसैमा रहेर गर्ने बेहोरा मैले सरहरूलाई जानकारी गराएँ। अब के के छन् त विद्यालय तहमा गरेका परिमार्जनहरू? मैले जुन कुराहरू अघि नै यहाँहरूसित विनम्रतापूर्वक अनुरोध पनि गरिसकेँ। 8 बटन प्रयोग भइरहेकोमा अहिले 9 बटन भएको छ। त्यस्तै इम्पोर्टर मार्फत चाहिँ हामीले पुरानो भर्सनलाई नयाँ भर्सनमा परिवर्तन गर्दै आइरहेको छ। त्यस्तै विद्यालयले अनिवार्य रूपमा भर्नुपर्ने विवरण यकिन गरिएका जस्तै प्रधानाध्यापकको नाम, मोबाइल नम्बर, अनुमति प्राप्त मिति आदि। यहाँ चाहिँ हामीले सिस्टममा प्रको चाहिँ नम्बरहरू, नामहरू यहाँ चाहिँ हामीले अनिवार्य रूपमा भर्नको लागि गरेका छौँ। यदि यहाँ चाहिँ भरिएको प्रधानाध्यापकको नम्बरभित्र भरिएको एक्सेलभित्र भरिएको नम्बर चाहिँ फरक परेमा सिस्टमले ओपन नहुने बेहोरासहित जानकारी गराउँछु। त्यस्तै विद्यालयको प्रोफाइल अपडेट नगरे यो अनलाइन पोर्टल चाहिँ विवरण अद्यावधिक अपलोड नहुने बेहोरा छ। त्यो भएको कारणले सबै त्यहाँ चाहिँ विवरण अपडेट गर्नुपर्नेछ। विद्यालयको युजर ड्यासबोर्डमा विद्यालय भरेको अद्यावधिक गरेको सूचनाहरू डिस्प्ले हुने व्यवस्था गरिएको छ। त्यस्तै विवरणलाई प्रधानाध्यापकले रुजु गरी ठिक छ भनेपछि मात्र विवरण सबमिट हुने व्यवस्था गरेका छौँ। हिजोको दिनसम्म विद्यालयले आफैले अपलोड गरेको डाटाहरू पछि गएर आफैले नै त्यो प्रयोग गर्न नसकिने अवस्थामा अथवा धेरै नै इररहरू मिस्टेक भइरहेको अवस्था थियो। त्यो भएको कारणले अब प्रधानाध्यापक आफै नै जवाबदेही हुनुपर्ने हिसाबले यो सिस्टमलाई बनाइएको छ। प्रधानाध्यापकले आफ्नो विद्यालयको सम्पूर्ण रिपोर्ट चाहिँ रुजु गरिसकेपछि त्यहाँको विवरणहरू रुजु गरेर ठिक छ भनिसकेपछि सबमिट हुने र यसरी प्रधानाध्यापकले रुजु गरेर सबमिट भएको विवरणमा प्रधानाध्यापक नै जवाबदेही हुने भएको कारणले गर्दा उहाँले चाहिँ सम्पूर्ण विवरणहरू रुजु गर्नुहुन्छ। रुजु गरिसकेपछि मात्र सरले पक्कै पनि अनि त्यसपछि सरले सबमिट गर्नुहुने भएको कारणले गर्दा उहाँको अहम भूमिका रहनेछ। र अबको दिनमा हामीले इमिसका डाटाहरू मोर कन्सिस्टेन्ट रिलायबल हुनेछन् भन्ने हामीले विश्वास गरेका छौँ। त्यस्तै स्कुल एकाउन्टिङ पनि यसमै हामीले लिङ्क समावेश गरेका कुराहरू यहाँलाई बिन्ती गरेँ। त्यस्तै विद्यालय विद्यार्थी शिक्षक परिचय पत्रको व्यवस्थापन गर्ने, पासवर्ड बिर्सिएमा यी विद्यालयको इमेलमा प्राप्त हुने र हिजोसम्म हामीले विद्यालयको इमिस युजर आइडी हाम्रो 9 अङ्कको आइडी र पासवर्ड चाहिँ हामीलाई पालिकाले उपलब्ध गराएको पासवर्ड हुन्थ्यो र पासवर्ड बिर्स्यो भने हामीले फेरि पनि पालिकामा जान पर्ने त्यो अवस्थाहरू थियो, धेरै हामीले दुःख गर्नुपर्ने अवस्था थियो भने अब हामीले हाम्रो विद्यालयको पासवर्ड बिर्सिएमा हामीले फर्गेट पासवर्ड गरेर गऱ्यौँ र त्यहाँ यदि हामीले इमेल आइडी सही भरेका छौँ भने हाम्रो हेड टिचरको इमेल आइडीमा अब तपाईँले त्यहीँ गएर फर्गेट पासवर्ड गरिसकेपछि पासवर्ड आउँछ, आफैले रिसेट गर्न सक्ने गरेर हामीले त्यो व्यवस्था पनि गरेका छौँ। त्यस्तै दिवा खाजासँग सम्बन्धित प्रश्नावली पनि हाम्रो सिस्टमले अहिले दिवा खाजासँग सम्बन्धित प्रश्नावलीहरू थप गरेको छ। हिजोसम्म दिवा खाजा के थियो कि थिएन भनेर सोधिएको थियो भने अहिले दिवा खाजामा कति के के मेनुहरूको प्रयोग हुन्छ, कस कसले काम गर्छ, कसरी खुवाइरहेको छ, यावत विवरणहरू यसमा थप गरिएको छ। अब यी त भए परिमार्जनहरू। अब त्यसपछि इमिससँग सम्बन्धित इस्युहरू यति हुँदा हुँदै पनि अब अझै पनि हामीसँग इमिसमा धेरै इस्युहरू रहेका छन्, जस्तै कि सबै विद्यालयको विवरणहरू अद्यावधिक नहुनु, हाम्रो सब देशभर रहेका सम्पूर्ण संस्थागत, सामुदायिक, धार्मिक प्रवृत्तिका सबै खाले विद्यालयहरूले आफ्नो विवरण अद्यावधिक नगरेको कारणले गर्दा हाम्रो विद्यालयको वास्तविक सङ्ख्या कति हो भनेर हामीलाई स्पष्ट हुनुको लागि पनि असहज भएको अवस्था छ। त्यो भएको कारणले गर्दा पनि हाम्रो चाहिँ हामीले अहिले पनि पटक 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 मङ्सिर मसान्तसम्म अन्तिम पटक हामीले विद्यालयलाई विद्यार्थीको विवरण अपडेट, सम्पूर्ण विवरण, इमिसको विवरण अपडेट गरेर अपलोड गर्नको लागि समयावधि दिएका थियौँ। त्यति हुँदाहुँदै पनि अझै पनि हाम्रा केही विद्यालयहरू छुटिरहेका छन्। अब पनि कुनै विद्यालयहरू हाम्रो सिस्टमभित्र नआएका छन्, छुटेका छन् भने ती विद्यालयहरू चाहिँ अब हाम्रो सिस्टममा छैनन्, ती चाहिँ विद्यालय होइनन्, तिनीहरूको लागि अब केन्द्रले अनुदान दिइराख्नु पर्ने हुँदैन। हामीले पुस 15 भित्र अपलोड गर्ने विद्यालयहरू मात्र हामीले हाम्रो सिस्टममा गणना गर्ने कुरा जानकारी गराउँदैछौँ। त्यस्तै बेहोराको पत्र हामी तत्कालै आज भोलिभित्रमा हामीले वेबसाइटमा राख्नको लागि हामीले चिठी पनि तयार गरेका छौँ। हामीले पौष 16लाई अन्तिम दिन मानेर हामीले चाहिँ हाम्रो विद्यालयको इन्फर्मेसनहरू सम्पूर्ण क्याप्चर गरेका छौँ। त्यस्तै सबै विवरणहरू अद्यावधिक भएका छैनन् इमिसमा रहेका। इमिस भनेको चाहिँ खालि विद्यार्थीहरूको विवरण मात्र अपडेट गर्ने हो, त्यहाँ भएका अरू विवरणहरू त्यति इम्पोर्टेन्ट छैन। त्यसको लागि के गर्ने, नगरे नि हुन्छ कि भन्ने जस्तो सरहरूको थियो। सरहरूलाई चाहिँ मैले विनम्रतापूर्वक अनुरोध के गरेँ भने जसरी हामीलाई प्लानिङ पर्पोजको लागि, मोनिटरिङ पर्पोजको लागि, हाम्रो प्रोग्रामको इभ्यालुएसनको लागि जसरी विद्यालयमा विद्यार्थीहरूको विवरणहरू आवश्यक पर्छ, त्यत्तिकै रूपमा हामीलाई टिचरहरूको प्लानिङ गर्नको लागि टिचरहरूका विवरणहरू, टिचरका ट्रेनिङका कुराहरू, टिचरका योग्यताका कुराहरू, बढुवाका लागि यी यावत कुराहरू, त्यस्तै फिजिकलका कुराहरू, त्यस्तै हाम्रो इमर्जेन्सी म्यानेजमेन्टका लागि आइएका विवरणहरू, यी सबै विवरणहरू उत्तिकै इम्पोर्टेन्स हुने भएको कारणले गर्दा सबै विवरणहरू अद्यावधिक गरिनुपर्छ। यो चाहिँ अद्यावधिक नहुने चाहिँ हाम्रो समस्याको रूपमा रहिरहेको छ। त्यस्तै बाल विकास केन्द्रका सहजकर्ताको पारिश्रमिक व्यवस्थापन खर्च नपुगेका यी इस्युहरू रहेका छन्। विद्यालयले आफ्नो वास्तविक बाल विकास केन्द्रको सङ्ख्या रिपोर्टिङ नगर्दाखेरि त्यहाँ चाहिँ सहजकर्ताको पारिश्रमिक व्यवस्थापन खर्च नआउने, त्यस्तै पाठ्यपुस्तकको रकम वास्तविक विद्यार्थीको सङ्ख्या रिपोर्टिङ गर्दाखेरि अपर्याप्त भएको, आफ्नो विद्यालय कुन प्रकारको विद्यालय भनेर रिपोर्टिङ नगर्दा कतिपय धार्मिक विद्यालयहरूमा चाहिँ अनुदानहरू नपुगेको, त्यस्तै शिक्षक दरबन्दी राहत अनुदान प्राप्त नगरेका विद्यालयको सङ्ख्याको आधारमा अनुदानहरू प्राप्त नभएका यी इस्युका रहेका छन्। त्यस्तै समायोजन र बन्द भएका विद्यालयको विवरण पनि अझै पनि अद्यावधिक नभइसकेको अवस्था छ। कतिपय जिल्लामा चाहिँ धेरै विद्यालयहरू एकअर्कामा गाभिएका छन्, बन्द भएका छन्। ती विद्यालयको विवरण पनि अपडेट नहुँदाखेरि हामीलाई प्लानिङको लागि असहज भइरहेको अवस्था छ। त्यस्तै कतिपयले विद्यालयहरूले आफैले इमिसका विवरणहरू अद्यावधिक नगरेको कारणले गर्दाखेरि यसमा समस्याहरू भइरहेको छ। हो, सबै विद्यालयहरू हामी सक्षम छैनौँ, हामीसित कम्प्युटर छैन, हामीसित स्किल छैन, हामीसित इन्टरनेट छैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अरू कसैको सहयोग लिनुपर्ने अवस्था आउँछ। त्यस्तो बेलामा सरहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध गर्छु भने सरहरू त्यो बेलामा कम्प्युटर इन्स्टिच्युटमा साइबर अथवा अनाधिकृत व्यक्तिकोमा गएर आफ्नो विवरणहरू अपडेट नगराउनु होला, आफ्नो विवरणहरू त्यहाँ नदिनु होला। यदि त्यस्तो अवस्थामा सरहरूले अन्य कुनै इमिसको एउटा कुनै विद्यालयलाई हबको रूपमा राखेर त्यही विद्यालयमा गएर त्यहीँको शिक्षकहरूको सहयोग लिएर इमिस अपडेट गराउनु होला। र यहाँ जोडिरहनुभएका सरहरू पनि आफूमा इमिसमा विज्ञता छ, आफूमा इमिसमा काम गरेको लामो समयको अनुभव छ भने अरू विद्यालयहरूलाई चाहिँ सहयोग गरिदिनुको लागि मैले अनुरोध गरेँ। त्यस्तै हामीले स्थानीय तहको इमेल र युजर कतिपयको नभएको, आधिकारिक इमेल नभएको कारणले हामीले सूचना प्रवाहको लागि पनि समस्या भइरहेको छ। त्यस्तै विद्यालयले प्रोफाइलमा भएको विवरण सही रूपमा अद्यावधिक नगरिँदा विद्यालयहरूको वास्तविक अवस्था पहिचान हुन नसकेका, धार्मिक प्रकृतिका, शून्य दरबन्दीका यी आदि कुराहरू मैले अघि नै गरिसकेँ।
त्यो भएको कारणले गर्दा हामीले यी इस्युहरू भएका कारणले हामीले इमिसलाई मोर रिलायबल, मोर कन्सिस्टेन्स बनाउनको लागि, हामीले यसलाई प्रयोग गर्न मिल्ने बनाउनको लागि स्थानीय तहले, जिल्ला तहले अथवा सङ्घ प्रदेश सम्पूर्ण तहले यो डाटालाई प्रयोग गरी बढीभन्दा बढी यसको उपयोग गर्नको लागि हामीले स्थानीय तहलाई अनुरोध गरेका छौँ, जसको लागि स्थानीय तहमा रहेका सबै प्रकारका आफ्ना बाल विकास केन्द्र, विद्यालय, सामुदायिक, धार्मिक खालका यकिन गर्नु पर्यो। कति सङ्ख्या हुन्, सबैले रिपोर्ट गरेको नगरेको यकिन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यस्तै सबै बाल विकास केन्द्र सहितका विद्यालयले पूर्ण रूपका विवरण अद्यावधिक गरे नगरेको अनुगमन गरेर अनुगमन नगरेको गर्न लगाउने। त्यस्तै समायोजन बन्दको विवरणहरू पनि हामीलाई जानकारी दिनु पर्यो। सो अनुसार हामी त्यसलाई अन्य विस्तार सिस्टमबाट अपडेट गर्दै जानेछौँ। त्यस्तै यस प्रणालीमा आपद विपदमा शिक्षा, एजुकेसन इन इमर्जेन्सीसँग सम्बन्धित विवरणहरू नभरेका छन् भने त्यो पनि भर्न लगाउनु पर्यो, किनभनेदेखि त्यो विवरणहरू पनि हाम्रो प्लानिङ पर्पोजको लागि उपयोगी हुने भएको कारणले त्यसलाई पनि अपडेट गर्नु पर्यो। त्यस्तै सबै कक्षाको नतिजाको व्यवस्थापन यही प्रणाली मार्फत गर्न सकिने भएकोले यही सिस्टमलाई स्ट्रेन्थेनिङ गर्नको लागि स्थानीय तहलाई अनुरोध गरेका छौँ। त्यस्तै टिचर स्टुडेन्टको परिचय पत्र यही सिस्टमबाट लागू गर्नको लागि अनुरोध गरेका छौँ। त्यस्तै विद्यालय स्थानीय तहले आफ्नो आधिकारिक इमेल र युजरहरू मार्फत मात्र यो सिस्टम ह्यान्डलिङ गर्ने, एकजना मात्र आधिकारिक व्यक्ति बनाउने भएको कारणले आफ्नो इमेल र को हो आधिकारिक व्यक्ति पठाउनु भयो भने हामीलाई उहाँलाई नै युजर बनाइदिरहेका छौँ। त्यो व्यवस्थामा हामी गएका छौँ। त्यस्तै अरू चाहिँ के छ भन्दा अब 2078-79 मा स्थानीय तहमा पनि शैक्षिक सुशासन प्रवर्धन कार्यक्रम अन्तर्गत केही बजेटहरू त्यहाँ विनियोजन गरेकोले जसमा चाहिँ वार्षिक चौमासिक प्रतिवेदन तयारी, इमिस व्यवस्थापन, शैक्षिक अभिलेख व्यवस्थापन, शैक्षिक योजना तर्जुमा एवं कार्यक्रम कार्यान्वयन सहजीकरण नामक क्रियाकलापमा छुट्याइएको रकमबाट स्थानीय तहबाट चाहिँ कम्तीमा एकजनाको लागि इमिसको एउटा फोकल पोइन्ट बनाउने हिसाबले कार्यक्रम सञ्चालन गर्नु पर्यो। हरेक विद्यालयमा एकजनालाई तोक्नु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। यस कार्यका लागि प्राविधिक सहयोग चाहिएमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जानकारी गराउनु हुन, त्यहाँ ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो भने हामीहरू सहयोग गर्न तयार छौँ। हामीले यो कुराको जानकारी पनि स्थानीय तहलाई दिएका छौँ। त्यस्तै हामीले अब अझै पनि इमिसमा यी च्यालेन्जिङहरू छन्, यति हुँदा हुँदै पनि यसका लागि हामीले अझै सुधार गर्नुपर्नेछ। सुधारका लागि हामीले के के गर्ने लक्ष्य लिएका छौँ आगामी दिनहरूमा भन्दा दिगो विकास लक्ष्यले निर्धारण गरेका सूचकहरूका सम्बन्धी सूचनाहरू यस सिस्टमबाट आउने हिसाबले हामी एड गर्दै जानेछौँ। त्यस्तै आगामी दिनमा शैक्षिक योजना निर्माणको महत्त्वपूर्ण आधार समता सूचक रहने भएकोले यससँग सम्बन्धित प्रणाली पनि हामी यसमै आबद्ध गर्दै जानेछौँ। त्यस्तै हामीलाई कलेक्सन गरेको इन्फर्मेसनहरू तुलना गर्नको लागि, सूचकको रूपमा प्राप्त गर्नको लागि हामीलाई डिनोमिनेटर चाहिने हुन्छ। डिनोमिनेटर भन्नाले हामीलाई लक्षित जनसङ्ख्याहरू, त्यसको लागि हामीले केन्द्रीय तथ्याङ्क विभागसँग समन्वय गरेर स्थानीय तहसम्मको हामीले टार्गेटहरू सेटिङ गर्ने व्यवस्थाहरू हामीले गर्दैछौँ। त्यस्तै विद्यालय स्वच्छता तथा सरसफाइसँग सम्बन्धित सूचना पनि हामीले यस सिस्टमभित्र लिङ्क गरेर लैजाने हामीले गर्दैछौँ। त्यस्तै हाम्रा अनौपचारिक तथा वैकल्पिक माध्यमबाट भएका सिकाइहरूलाई पनि हामीले यस सिस्टमभित्र ल्याउने कोसिस गरिरहेका छौँ। त्यस्तै विद्यालय निर्माण तथा पुनर्निर्माणका विषयहरू, दिवा खाजा र अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित विस्तृत विवरणहरू वास्तवमा हामी प्रश्नावलीहरू पनि पछि थप गर्दै लैजाने हामीले भावी सोचहरू राखेका छौँ। हजुर, यसरी हामीले इमिसमा यति लामो समयदेखि हामी अभ्यस्त हुँदै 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 आएर अहिले यो अवस्थामा आइपुगेका छौँ। अझै पनि हामी इमिसमा पूर्ण छैनौँ। त्यो भएको कारणले गर्दाखेरि सरहरूले चाहिँ के गरिदिनु पर्यो भन्दा हाम्रो यो सिस्टमलाई जीवन्त राख्नको लागि हामी दक्षिण एसियामा नै उन्नत खालको अति व्यवस्थित प्रणाली भनेको हाम्रो इमिस प्रणाली पनि हो।
यो दक्षिण एसियामै उत्कृष्ट प्रणालीको रूपमा एउटा इन्फर्मेसन सिस्टमको रूपमा लिएको छ। यो सिस्टमलाई हामीले जीवन्तता दिनु छ, यसलाई अझै हामीले मोर रिलायबल बनाउनु छ, यसलाई मर्न दिनु हुँदैन। हामी विद्यालय र केन्द्र बिचको हाम्रो सम्बन्धलाई सुमधुर बनाउने एउटा मात्र माध्यम भनेको यो इमिस भएको कारणले गर्दाखेरि यसमा सरहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। सहयोग भनेको सरहरूले समयमा आफ्ना विद्यालयमा इमिससँग रिलेटेड विवरणहरू, सही विवरणहरू समयमा अद्यावधिक गरेर अपलोड गर्ने। त्यसका लागि हजुरहरूसँग चाहिँ इमिसलाई सुधार गर्नका लागि त्यस्ता धेरै विषयहरू, त्यस्ता धेरै क्षेत्रहरू हुन सक्छन्। हजुरहरूले सुझावको रूपमा हाम्रो इमिस सेक्सनको हाम्रो आइडी रहेको छ, इमेल आइडी imis@chrd.gov.np ID रहेको छ। यो आइडीमा सरहरूले इमिसमा रहेका विषयहरू चाहिँ सरहरूले यहाँ गएर राख्न सक्नुहुन्छ। अब हामीले इमिसको लागि अहिले प्रयोग गर्ने वेब पोर्टल अथवा हाम्रो यो स्थान भनेको यही हो। यसको लागि हामीले कहाँबाट गयौँ भन्दा म एकचोटि यहाँबाट पनि बाहिर गएँ। यसको लागि https://imis.doe.gov.np मैले अघि नै देखाएको हाम्रो वेब पोर्टलबाट भित्र छिर्यौँ। त्यसपछि म अब 2078 को डाटा एक्सेल अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँबाट भित्र छिर्दैछु। सरहरूलाई मैले यदि सरहरू इमिसमा काम गर्नुभएको छैन भने सरहरूलाई पनि सहयोगी हुनेछ र सरहरूले टिप्दै पनि जान सक्नुहुन्छ। त्यसपछि म एउटा कुनै विद्यालयको आइडीबाट भित्र छिरेँ। मैले एउटा पाल्पा जिल्लाको एउटा विद्यालयको आइडीबाट भित्र छिर्दैछु। हजुर हो, यसरी भित्र छिरिसकेपछि म शारदा सेकेन्डरी स्कुलको आइडीबाट भित्र छिरेर त्यसको ड्यासबोर्ड ओपन भएको छ। यदि विद्यालयले इमिस अपडेट गरेर अपलोड गरिसकेको अवस्था छ भने यहाँका सबै विवरणहरू फुलफिल देखिन्छन् र यहाँ चाहिँ यहाँ काम गर्न दिने आउँछ। यदि विद्यालयले यी इन्फर्मेसनहरू अपडेट गरेको अवस्था छैन भने हजुरहरूलाई यतापट्टि देब्रेपट्टि साइडमा भएका कुनै पनि सूचकहरूमा काम गर्न दिँदैन, यी हाइलाइटेड हुन्छन्, यसमा क्लिक गर्न सकिँदैन। यदि कुनै विद्यालयले आफ्नो युजर आइडीबाट पासवर्डबाट भित्र छिरेर सरहरूले त्यहाँ चाहिँ काम गर्न खोज्नुहुँदा समस्या आएको छ भने सरहरूको विवरण अपडेट भएको छैन भनेर सम्झिनु पर्यो। अब त्यसपछि म अहिले हामीले इमिसमा परिमार्जन गरेका छौँ, जसमा चाहिँ ड्यासबोर्ड छ। हामीले विद्यालयको इमिस युजरबाट भित्र छिरिसकेपछि हामीले विद्यालयको रिपोर्टहरू हेर्न सक्ने व्यवस्था छ। School type, student, staff, teacher, physical, त्यसपछि इक्जामको बारेमा पनि छ। त्यस्तै हामीले ग्रेड 8 को रिपोर्ट सिटहरूको बारेमा, अब त्यसपछि टिचर प्रोफाइल कार्डको कुराहरूको बारेमा छ। अब स्कुल एकाउन्ट, म अहिले चाहिँ यहाँ छलफल गर्न जाने विषय भनेको स्कुल एकाउन्ट भएको कारणले गर्दा म स्कुल एकाउन्टको बारेमा छलफल गर्न अगाडि जाँदैछु, जसको लागि सरहरूले आफ्नो युजर आइडीबाट भित्र छिरिसकेपछि स्कुल एकाउन्ट भनेर नयाँ विषयवस्तु थपिएको भेट्नुहुनेछ, भेटिराख्नु भएको होला पक्कै पनि। यसको बारेमा हामीले गत असार महिनामा देशभर रहेका सब 422 नमुना विद्यालय र देशभर रहेका कम्प्युटर इन्जिनियरिङ प्राविधिक धारक सञ्चालन भएका विद्यालयहरूका लागि हामीले स्कुल एकाउन्टको 3 दिनको अभिमुखीकरण तालिम सञ्चालन गरिसकेका थियौँ। यहाँ उपस्थित हुनुभएका सरहरूमध्ये कुनै कुनै विद्यालयका सरहरू पक्कै पनि यो तालिममा बस्नुभएको होला भन्ने मलाई विश्वास पनि छ। हजुर हो, अब म स्कुल एकाउन्ट सिस्टमलाई जब यहाँ गएर क्लिक गर्नुहुन्छ, यहाँ लुकेका चारवटा हाम्रा स्कुल एकाउन्टका बेसिक, सिम्पल, मिडियम र एडभान्स भर्सनहरू भेट्नुहुनेछ। बेसिक भर्सन चाहिँ हाम्रो यो अफलाइनमा आधारित डेस्कटप भर्सन हो। त्यसको लागि सबै विद्यालयले यदि चाहिँ म बेसिक भर्सन चलाउन चाहन्छु, मेरोमा इन्टरनेट निरन्तर हुँदैन, मेरोमा म एकाउन्टको काम गर्ने भए पनि मलाई एकाउन्टको नलेज, डेबिट क्रेडिटको त्यति नलेज छैन, मलाई त्यति एकाउन्टको कार्यक्रममा अभ्यस्त भइसकेको नभइसकेको कारणले पहिला म चाहिँ बेसिक भर्सनबाट गर्छु र त्यसपछि मात्रै एडभान्स भर्सनमा जान्छु भन्ने सरहरू हुनुहुन्छ भने उहाँ सरहरूले यो स्कुल एकाउन्टको बेसिक भर्सनलाई चुज गरेर यो बेसिक फर्मलाई डाउनलोड गर्न सक्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।